त्यो अर्जुनले मेरो मम्मीलाई टर्चर दिने के गर्दछ? उसँग सम्बन्धै छैन भने, अनि अहिले असम्बन्धै छैन भने, सम्बन्धै छैन भने अहिले कसो त्यो सम्पर्क आओस् न त नि।
सम्बन्ध नभएर त गएर उसको फ्यामिली बिग्रिन्छ भनेर
तिम्रो उसको बिचमा, तिम्रो र उसको बिचमा सम्बन्धै छैन भने यहाँ आओस् न त नि, आओस् न त यहाँनिर, आओस् न, आओस् न त, आओस् न त नि, हो आओस् न त यहाँनिर हेरौँ न त।
मसँग सम्बन्ध नभएर त तपाईँसँग रोइरहेको छ भने मेरो हो भनेर गरिरहेको किन मसँग केही सम्बन्ध छैन, किन आउँछ? उसको घर बिगारेको छ आफूले, किन आउँछ? किन आउँछ? किन आउँछ? किन आउँछ? किन आउँछ?
फोन नम्बर छ त्यतिखेर?
नम्बर
50 जनासँग 50 जनालाई बुढी भन्नुभएको छ तपाईँले?
मैले अब डाइरेक्ट मान्छे हो, अब हाँसो मजाकमा मैले तपाईँलाई नि भनेको छु।
तपाईँ कहाँ हुनुहुन्छ? यहाँ आउनुहोस्। तपाईँ यहाँ प्रत्यक्ष आउनु पर्यो छलफलमा। तपाईँको कारणले यहाँ घरबार बिग्रियो निशा र अर्जुनको।
उहाँले गरेर बिग्रेको होइन, पहिले घरबार बिग्रेको।
एकछिन, नभन्,
तपाईँ यस्तो कुरै नगर्नु। तपाईँ अहिलेको कुरा गर्नु चाहिँ योभन्दा अगाडिको उ भएको, उहाँले गरेर
एकछिन चुप्ला निशा,
तपाईँले चाहिँ अब होइन, तपाईँहरूले चाहिँ अब
उहाँको घरबार चाहिँ उहाँले बिगारिसक्नु भयो,
ल
लिएर गयो आयो होइन, त्यो कुरालाई लिएर तपाईँहरूले अरूले पनि रेकर्ड गरेर होइन त्यसो गर्नु छैन।
उहाँले बिगारिसक्नु भयो। मेरो घरबार त पहिले बिग्रेको विदेश गएको हो म।
म हिँड्ने मान्छे हो, घर परिवार सम्झेर पनि कमाउने मान्छे हो, तपाईँले पनि
उहाँले गर्दा उसको
एकछिन
जाने मान्छे हो।
घरबार बिग्रेको।
अहिले तपाईँले गर्दा मैले घरबारै छोडेर हिँड्न पर्ने सिचुएसनमा पारिदिनु भयो।
एकछिन एकछिन।
तपाईँहरूले मिडियाले गर्दाखेरि मेरो
अनि तपाईँले
उहाँले गर्दा म छोडेर
घर
गल्ती गरेको
बच्चा छोडेर हिँड्नु परेको हो कि
परिवारसँग पनि
निशा एकछिन, निशा बहिनी एकछिन चुप्ला।
समाज बोल्थेँ।
तपाईँले त्यसरी अरूको छोरी अरूको श्रीमतीको फोटो तपाईँले त्यसरी राख्न पाइन्छ बेडरुममा? र तपाईँले होइन कुन चाहिँ नेपाली
होइन साथीभाइको हिसाबले चाहिँ खिच्यो होला। अब साथीभाइको अरू पनि छन्, तपाईँले चाहिन्छ भने मैले अझै फोटो पठाइदिन्छु मेरो ल, अरूहरूसँग तल सबैले ल तपाईँको मिडियाले यो कुरा नि बताउनु, यो तपाईँसँग पैसा भने हालिदिनु ल।
त्यही त अनि अरूको फोटो राख्नु भएको छ तपाईँले? अरूको फोटो त ग्रुपको फोटो राखिन्छ होला, सामूहिक रूपमा खिचेको फोटो राख्न सकिन्छ होला।
छ, अरू पनि छ, तपाईँले चाहियो भने म हालिदिन्छु।
दुईजना श्रीमान श्रीमतीको जस्तो गरेर श्रीमान र श्रीमतीको जैसो गरी तपाईँले फोटो राख्ने अधिकार छ तपाईँलाई?
अरू पनि थियो, अरू फोटो खिचेका छैनन्, त्यो पनि पठाउन लाउनु न।
होइन अरू पनि अरूले नि खिचेको छन्, तपाईँले हाल्ने मान्छेले चाहिँ गलत तरिकाले हालेर तपाईँको हो। अब उनीहरूको घरमा
मात्रै हालेको छ कि अरूको पनि छ, दिदी पनि हुनुहुन्छ।
यदि तपाईँको श्रीमतीको
मलाई गिराउनको लागि फोटो काटी काटी हाल्नु।
निशा किन पक्ष पोषण गरेको यो भाइको भन त ल, के छ सम्बन्ध?
मैले पक्षपात त केही पनि छैन, तर
तिमी म सोध्दैछु उसलाई नबोल न त, किन यो मान्छेको पक्ष पोषण गरिरहेको छौ तिमीले?
मैले कसैको पक्ष, उहाँले उहाँको घर बिगारिसक्नु भयो। यो सोच उहाँलाई पनि त पहिले यो सोसल मिडियामा नहाली झिकाउनु पर्छ नि त।
अनि यहाँ बोल, त्यो त यहाँ हामी यहाँ गर्दैछौँ, हामी यहाँ कुरा गर्दैछौँ।
उनीहरू आउँथे,
अनि यसको तिमीलाई तपाईँलाई चाहिँ के अरे कुरा गर्न दिनुपर्छ नि त, किन बिचमा कुरा नकाट्नु नि तपाईँ? त्यो तपाईँलाई रिस उठ्यो हामी उसमा कुरा गर्दा।
मलाई रिस उठेको होइन उहाँको त।
तपाईँ चुप लाग्नुहोस्। तपाईँ एकछिन एउटा श्रीमानलाई अथवा श्रीमतीलाई यो खालको चाहिँ होइन जुन शब्द आयो, यो खालको रेकर्ड आयो, त्यो खालको जुन एउटा बेडरुममा सँगै एउटा फोटो, दुईजनाको फोटो राखेको छ, एकदमै क्लोज फोटो, त्यो देखिसकेपछि स्वाभाविक रूपले श्रीमान आक्रोशित हुनु स्वाभाविक हो है।
हजुर हजुर, यो फोटो यो अहिलेको होइन नि त, उहाँले पहिले म छुट्टीमा आउनु, यो भिडियोहरू सबै पुरानो हो, त्यो सबै ऊ भएर गएको हो त।
यसै मानिलिउँ है, होइन ठिक छ, ठिक छ, ठिक छ। यस्तो नि त, पुरानो पुरानो सुन, नयाँ नयाँ अथवा पुरानो, गल्ती त गल्ती हो नि त होइन।
हजुर, अहिलेको देखाउनु पर्यो नि त, अहिलेको जस्तो कि हालचाल यो हो। हजुर, गल्ती भएर सुरु भएको र कुरा मिलिसकेको कुरालाई किन निकाल्ने त फेरि?
सुन्नुहोस्, तपाईँलाई एउटा कुनै राज्यले मुद्दा दायर गर्यो, त्यो मुद्दा पुलिस केसको खाता तपाईँको ढड्डामा रहिरहन्छ, कुरा भन्नु हो, त्यो पुरानो होस् या नयाँ, त्यसले गर्दाखेरि तपाईँले केही प्राविधिक त्रुटि गरेको देखियो है।
हजुर, रहिरहन्छ नयाँ आउँछ देखियो। हजुर,
अब भन्नुहोस्, अब हामी खालि यो बाँध्ने मात्रै कुरा नगरौँ, म तपाईँलाई एउटा सोध्न चाहन्छु, तपाईँहरूको भेट र विवाह चाहिँ कसरी भयो, यो कुरा मलाई बताइदिनुहोस् समाजमा।
यहाँ उहाँसँग उहाँ बिरामी हुनुहुन्थ्यो, म आएँ यहाँ पाहुनाको रूपमा उहाँलाई हेर्नलाई।
कसरी?
त्यसपछि उहाँले मलाई जान दिनु भएन, म जान्छु जान्छु भनेर कति रिक्वेस्ट गरेको, यहाँ उसको ठुलो मम्मीहरूलाई सबैलाई बोलाएर म यो भएन भने त म दबाई नै खाँदिनँ, मर्छु, यस्तो यस्तो कुरा गर्नुभयो। अनि त्यस्तो र पनि म जान्छु भनेर कति धेरै रोए पनि दिदीलाई पनि लिन आउनु भनेर भने। उहाँको आन्टीले फेरि गाउँभरि ढोल पिट्नु भयो कि निशा त अर्जुनसँग गइसक्यो यस्तो उस्तो भनेर भनेपछि फेरि अब भाउजूले नि सुनेर के भन्नुभयो भने अब मेरो घर आउनु पर्दैन, त्यहाँ जानुभएको छ भने त्यतितिर बस्नु भनेर भन्नुभयो। र पनि म जान्छु भनेर कति धेरै
ए पहिला त्योभन्दा अगाडि तपाईँहरूको नाता के पर्थ्यो?
केही पनि पर्थेन, उहाँ एउटा भनौँ साथी जस्तै भएर आएको, म साथी जस्तो मात्रै भएर आएकोमा अनि उहाँले ऊ भएन मेरो सल तार्ने, यता रुने उता रुने, म घर जान्छु भनेर कति दिदीहरूलाई रिक्वेस्ट गरेको, मलाई बाटो पनि देखाइदिनु म जान्छु भनेर भन्दाखेरि उहाँले जान दिनु भएन। त्यसो गरेर अनि सबै यहाँको उहाँको आफन्तहरूलाई बोलाएर के छ त निशा तिमी बस्छु कि बस्दैन भनेर, म त जान्छु नै भनेको भनेर भन्नुभयो। फेरि उहाँहरूले के भन्नुभयो भने तिम्रो माइतमा त पुरै हल्ला भइसक्यो त अर्जुनसँग छ। म एक हप्ता बसे पनि हाम्रो त्यस्तो केही पनि टिकाटालो पनि भएको थिएन, यत्तिकै हामी थियौँ। अनि त्यसपछि त्यत्तिकै उहाँ गाउँ माइतमा हल्ला भइदियो कि निशा अर्जुनसँग गई। अब बसे नबसे पनि अब गई भन्ने त भयो नि त, त्यही भएर अब मलाई बाध्यताले बस्नुभयो पर्यो। त्यसरी बसेर चाहिँ हाम्रो ऊ भएको हो। तर म जान्छु भनेर चाहिँ मैले हजुर हजुर
जस विवाह गर्नुभयो त्यसरी विवाह गर्नु मन परेको त हो, मन परेर बिहा गरेको रहेछ नि त।
सर मन परेर बिहा गरेको। ऊ चाहिँ यस्तो आएको थियो भने एउटा कान्छी बुहारी पनि थियो होइन, सँगसँगै आएको, अनि उनीहरू मिल्दाखेरि सँगसँगै आएको होइन, कान्छी बुहारी ममता थियो, सँगसँगै आएको।
मलाई त बाध्यताले
अनि सोद्धाखेरि ऊ बस्ने भन्दाखेरि बसेर उसले इच्छाले नै मैले बिहा गरेको, जबरजस्ती रोएर कराएको होइन। कसैले जबरजस्ती सिन्दुर त हाल्दैन नि, ममता पनि थियो होइन, कान्छी ममता थियो, सँगै सँगै आएर थियो होइन, मन पराएको थिएन।
जे होस् मन ठिक छ, मन परा जे होस् यो विगतलाई नकटाउँ। मैले भन्न खोजेको जे होस् एउटा ए होस् तपाईँहरूलाई जे भए पनि कुनै पनि एउटा कन्डिसनले, कुनै पनि एउटा वातावरणले नै एकअर्कालाई होइन एउटा चाहिँ विवाह बन्धनमा बाँध्छ, कसैलाई चाहिँ माया प्रेमले लभ गरेर, कसैलाई एरेन्ज म्यारेज गरेर, कसैलाई समाजले विविध कारणले हुन्छ। जे होस् तपाईँहरू श्रीमान श्रीमती त पक्का हो, विवाह दर्ता गर्नुभएको छ पक्का हो, कानुनी रूपमा तपाईँको श्रीमती को हो अहिले?
हजुर गरेको हजुर
नि सर
निशा। तपाईँको श्रीमान को हो?
अर्जुन नै हो।
हो। त अहिले के छ भने तपाईँहरू श्रीमान श्रीमती हो कानुनी रूपमा।
हजुर हजुर
श्रीमान श्रीमती बीच विविध किसिमको झैझगडा भनाभन हुन्छ, चाहे सर्वसाधारण हामी जनताको किन नहोस्, चाहे ठुलो राजा महाराजाको किन नहोस्, सबैको हुन्छ।
हजुर हुन्छ
तर यत्तिकोसम्म तपाईँहरूलाई यो अहिलेसम्म चाहिँ एक खालको सहमति गर्न सकिने मैले चाहिँ हामीले ठाउँ देख्छौँ।
हजुर
अब अहिले यति भयो, तपाईँहरू हामीले सकेसम्म मिल्नुपर्छ भन्छौँ। अब के छ त, अब यहाँसम्म भयो, तपाईँबाट पनि प्राविधिक त्रुटिहरू भएकै हो, कुरा बुझ्नुभयो? तपाईँले चाहे स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, प्राविधिक त्रुटि नै हो।
हजुर
अब त्यसको गहिराइमा नै अब चाहिँ अनुसन्धानलाई अब हामी किन गइराख्नु पर्यो होइन? के छ तपाईँको अब विगतमा जे जस्तो भयो होइन, अर्जुनसँग मिलेर बस्ने वातावरण तपाईँको मनमा के छ त?
हजुर
तपाईँको छोरा,
म मिलेर नबस्ने, म नबस्ने। पहिला पनि अनेका यो पुरुषसँगै मलाई जोडेर एउटा फोटोको भरमा उसको भरमा योचोटि त यो बोलेको भरको गर्नुभयो, त्योभन्दा अगाडि मेरो भाइसँग दाइसँग सबैसँग उ गर्नुभएको छ, म मिलेर नबस्ने। अब मेरो छोराको माया नलाग्नेमा मैले फोन गरेर उहाँ बहिनीहरूलाई भन्थेँ, बहिनी नानी भाइलाई कपडा किनेर दिनु, यो दिनु, उसको फुपूले भन्थ्यो अरे पर्दैन लाउनलाई, उसको किनेको केही पनि दिनु पर्दैन भनेर।
तपाईँको छोरालाई तपाईँको माया लाग्छ लाग्दैन?
त्यहाँको बहिनीले हजुर किनेर त दिएको, तर अन्त दिदीले दिन दिनु भएन, म दसैँमा टिका तिहारमा टिका लगाएर म भाइलाई लुगा दिन्छु भनेर त्यसरी दिनुहुन्थ्यो। मैले दिँदाखेरि मेरो केही पनि सामान लाउन पनि नदिने, राख्न पनि नदिने, त्यसो गर्नुहुन्थ्यो। अनि अभियानलाई मैले कहिलेकाहीँ बोलाएर बोलेँ भने बाबाले भन्नुहुन्थ्यो मम्मीसँग नबोल भनेर भन्नुहुन्थ्यो, फुपूले नि गाली गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। छोरालाई यहाँ अगाडि राखेर कुरा गराउँदा हुन्छ। मैले छोराको
अनि तपाईँको छोरा अहिले कोसँग बसिरहेको छ?
अहिले मैसँग बसिरहेछ।
होइन, अहिले हिजोआज, तर त्योभन्दा कसले पालपोस गरिरहेछ?
ए मैले माइतमा छोडेर गएको थिएँ, टिका लाउन यहाँ बोलाउनु भयो। अनि त्यसपछि टिका लाएर बोलाउँदाखेरि अन्त दिदीले तेरी भाउजूले यस्तो राखी उस्तो राखी भनेर मेरो नानीको कपडा फोहोर राखी, यो गरी त्यो राखी भनेर मलाई पनि फोटो पठाउने अनि भन्ने। अनि त्यसपछि मैले अर्जुनलाई भनेको एकचोटि भाइलाई भन्नु न, के अरे उहाँ भाइलाई पठाइदिनु, उहाँको एक वर्षको मैले फिस तिरेको छु भनेर भन्दाखेरि के भन्नुभयो भने तेरो माइतमा जाँदैन, तेरो दाजुभाइ जस्तो जडिया बनाउँछस्, ऊ गर्छस्, खाते बनाउँछस् भनेर उहाँले त्यसरी मलाई फोनमा धम्की दिनुभयो। मैले भने एक एक वर्षको पैसा तिरेको छु, यत्रो कापी किताब लुगा फाटा सबै नयाँ स्कुल भएपछि त नयाँ ऊ खर्च हुन्छ नि त, मैले गरेको छु, एक वर्ष पढ्न दिनु भन्दा जाँदैन अब मेरो छोरा, तेरो दाजुभाइ जस्तो जडिया हुन्छ, रक्षा हुन्छ, खाते भएर हिँडेको छ, घाउ हात खुट्टामा चोटपटक लागेको छ, यस्तो यस्तो भन्दै भिडियो गर्दै ए मलाई नानीको फोटोहरू पनि देखाउने उयो। अनि त्यसपछि मैले भने सुरुमा चाहिँ तपाईँले आफैले तेरो माइतमा म नानी छोडेर आएको भनेर आउने, अहिले चाहिँ 6 महिना माइत राखेर यहाँ टिका लाउन पठाउँदाखेरि चाहिँ तेरो माइतले यस्तो गर उस्तो गर भनेर भन्ने भनेर मैले भनेपछि फेरि त्यहाँदेखि पनि हाम्रो चर्काचर्की भएर त्यहाँदेखि फेरि कुरै हाम्रो बन्द भयो, त्यहाँदेखि कुरा भएन।
होइन, अब ठिक छ, एउटा बुवाले आफ्नो छोरालाई मामलामा राख्ने कि घरमा राख्ने त्यो निर्धारण गर्ने अधिकार त बाबुसँग हुन्छ, बाबुसँग होइन।
हजुर उहाँले नै राखेर जानुभएको हो त,
अब त्यसले नै त्यही कुराले नै सम्बन्ध विच्छेद गर्नुपर्ने कारण त छ देखिँदैन,
किन देखिँदैन? पोहोर हजुर पोहोर मानसिक टर्चर कति छ, मलाई जहिले फोन गरेर तेरो दाजुभाइ खाते छन्, यस्तो छन्, भिखारी छन्, ह्यान छन्, तँलाई म कमाएर देखाउँछु, म यस्तो गर्छु।
अथवा छोड्नुपर्ने अथवा छुट्नुपर्ने त होइन।
अब म यहाँ घर आउँदा पनि मलाई घरमा मेरो अधिकार छैन घरको सामान चलाउन, यहाँनिर भनेको घरमा किन पस्न दिस्, किन खाना दिस् भनेर मेरो जेठानी दिदीलाई भन्नुभएको, यहाँ आएर पनि बस्न नदिने, माइतमा पनि बस्न नदिने, म कहाँ गएर बस्ने त? उहाँले पोहोर, मैले पोहोर भात खाँदा, यहाँ सुन्नु, यहाँ सुन्नु,
तपाईँले बस्न नदिएको हो?
छैन, त्यस्तो के भन्नु, ऊ आइ होइन सरासर आई बस्यो, त्यस्तो चाहिँ के भनेको छैन, खाना दिएकै छ सर।
यहाँ सुन्नु, पोहोर
तर उसले
खाना कहिले दिनुभयो मलाई, कहिले दिनुभयो खाना, के दिनुभएको छ अहिले? आज कति दिन आएदेखिको चामल सामान ल सबै मैले किनेर मैले आफैले यहाँ उ गरेँ,
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु सर, यहाँ सुन्नु, यहाँ सुन्नु सर। उसलाई मैले के भन्थेँ भने तँ मेरो बुढी होस् होइन, तँ मेरो बुढी होस्, तँ मेरो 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 भन्ने काम मैले कमाएर लिएर दिने काम तेरो, मैले कमाएर लिएर दिएको।
मैले दिएर होला अन्त दिदीकोमा उ गरेँ,
सुन सुन एकछिन, एकछिन सुन, एकछिन सुन, कमाएर लिएर दिएको मैले, कमाएर लिएर नदिए जति कमाएको छु मैले दिएको, तिमीसँग दिएको। किनकि जब कि मैले पर पुरुषसँग इलाम मेरो अनुमति बेगर इलाम जाने नानीलाई छोड, नानी यहीँ थियो होइन, नानीलाई छोडेको 6 महिना मैले यहाँ सुन, 6 महिना चाहिँ फोटो कहाँबाट आयो त हेर्नु हो तर जाँसकै फोटो, जाँसकै फोटो सुन, लिएर दिएकै हो होइन, मैले जति कमाएँ।
मैले इलाम गएकै छैन। इलामको फोटो होइन, धरानको दिदीहरू पनि हुन्छ, ग्रुपको फोटोहरू छैन कि।
नि त। मैले आइडी त्यो जुन केटासँग तँलाई हेरेस गरेछ, मलाई यसो पठाएको छ, हेर बुढी मलाई यसो आइरहेछ, नराम्रो आएछ। मैले किनकि यति कुनै पनि त्यो छोरा मान्छेले आफ्नो बुढीको यस्तो नसक्नु, उसलाई मैले रिक्वेस्ट गरेको त्यो केटाहरूको ब्लक गर सबै गर्न, उसले मेरो आइडी ब्लक गरेको हेर्दा पनि हुन्छ। यहाँनिर अहिले फोन गरेर कल गरेको फेसबुकमा होइन, हेर्नु होइन
ब्लक गर्नु उसले श्रीमानलाई।
होइन, मलाई कमेन्टमा कस्तो लेख्ने, यहाँ सुन्नु न, यहाँ सुन्नु न, कमेन्टमा मैले एउटा फोटो ऊ गरेँ भने कमेन्टमा के आउँछ भने दुनियाँ केटाहरूसँग ऊ हुन पाएको छ, त्यस्तो त्यस्तो कमेन्ट मात्रै आउने।
मेरो पनि यहाँ छु, यहाँ मेरो सर्च गर्दाखेरि आउँदैन, आउँदैन हेर्नु।
मेरो फेसबुक आएको हो कि होइन? त्यो मैले ब्लक नगरेको है, मैले त्यस्तै आउने, दुनियाँ केटासँग खुसी हुन पाएको भने त जिन्दगी इन्जोय हुन्छ, यो हुन्छ।
हेर सर,
हरेक कमेन्टमा मेरो त्यही आएर मैले वाक्य भएर मैले फेसबुक मैले त ब्लक गरिसकेपछि
ल देखाउँ त, कमेन्ट देखाउँ त, कमेन्ट त रहिरहन्छ नि त, कमेन्ट त रहिरहन्छ सर, कमेन्ट त रहिरहन्छ। ब्लक गर्दा अन गर्दा अहिले पनि देखाउँछ कमेन्ट। मैले त्यो गरेको छु भने अहिले पनि कमेन्ट देखाउँछ। अहिले हो कि सर, ब्लक गरेको छु अहिले पनि देखाउँछ।
अहिलेको कुरा गर्नु, यो सबै ऊ गर्नु, क्लियर गर्नु।
यहाँ सुन्नु होइन, अहिले पनि देखाउँछ।
म अब मलाई 2 वर्ष अगाडिको 3 वर्ष अगाडिको कुरा नगर्नु, क्लियर हो।
मैले कमेन्ट गरेको छु भने
तपाईँ र म भनेको छुट्टिने उमै हो, तपाईँले चारवटा कुरा नगर्नु।
यो अब सुन, यो यहाँ अब निशा, विदेश जानु बाध्यता के पर्यो त्यस्तो?
हजुर, विदेश जान कसो बाध्य नहुनु, अर्काको नाममा पैसा आउने, उसको दिदीले भन्ने ला सापट्टि लिएर उ गर भनेर भन्ने, त्यस्तोमा के अरे बुढो मेरो भनेपछि पैसा चाहिँ अरूले चलाउने,
होइन नि त, जम्मा गरेर राख्ने त हो नि त।
जम्मा त्यो बुढीलाई दिनुपर्छ।
सर यहाँ सुन्नु
जम्मा गरोस् जेसो गरोस्, चाहिँ बुढीले उडाओस् खाओस्, तर पनि जे भए पनि बुढीको हातमा आओस् न त।
सर, एउटा कुरा ल।
होइन, यस्तो छ, जम्मा गर्नलाई त आमाको दिदीको जोसुकै हातमा पठाए पनि आखिर त्यो पैसा सञ्चित हुन्छ भने त फरक परेन।
त्यो चाहिँ किन जब आफ्नो बुढोको आफ्नो हातैमा पैसा आएन भने अर्काले दिएको के अर्थ? त्यसो भए त आफ्नो दिदी बुढी छँदैछ नि, म बस्ने त केही आवश्यकतै छैन।
कुन कहाँ बस्नु, कुन देश जानुभयो सुरुमा?
हजुर, म कतारै हो, अहिले पनि कतार, पहिला पनि कतार, यो 4 वर्ष हो म कतार।
एउटै कम्पनी हो
हजुर, होइन मेरो अहिले कम्पनी अर्को हो, चेन्ज गरेको मैले।
के हो? ए, पहिला सुरुमा क्लिनरमा गएको, त्यो कम्पनी के हो?
हजुर, त्यो हजुर
त्यो कम्पनी चाहिँ के हो भन्नु त?
चाहिँ हजुर
कम्पनी के हो पहिला सुरुमा गएको कम्पनी?
पहिलाको अहिलेको कम्पनीको उमा हेर्नुपर्छ, सरममा हेर्नुपर्छ, मलाई ऊ नै छैन भर्खर।
नाम, कम्पनीको नाम याद छैन? हो, गाह्रो भयो त नि।
अहिले कम्पनीको यहाँ उमा हेर्दाखेरि भइहाल्छ नि, यहाँ एलिजा आयुष के छ यस्तो।
ल ठिक छ, ल एबिसिडी जे होस् अरबिक नामबाट छ, कुनै कम्पनी जानुभएको छ।
हजुर,
महिनाको कति कमाउनुहुन्छ
अहिलेको महिना स्यालेरी 1500 छ अहिलेको स्यालेरी, पहिलाको 1000 प्लस 300 थियो, त्यसैमा 1300मै खानुपर्ने ऊ गर्नुपर्ने, अहिलेको 1500 छ।
पहिलाको? अहिलेसम्म पैसा यहाँले जम्मा गर्नुभएको छ? छोराको नाममा कि अथवा आफ्नो नाममा केमा जम्मा गर्नुभएको छ पैसा?
जम्मा गरेको छु अलिअलि आफ्नै नाममा।
आफ्नै आफ्नै।
हजुर, अलिअलि गरेको छु।
अब यता हाम्रो उसले पनि अर्जुनले पनि कमाउनु भएको छ है पैसा।
हजुर सर,
तपाईँले के जम्मा गर्नु भएको छ कि मतलब
मेरो छैन सर, मेरो 3 पल्ट एक्सिडेन्ट भयो, लगातार एक्सिडेन्ट भयो होइन।
के भएर एक्सिडेन्ट भयो तपाईँको?
अब एक्सिडेन्ट अब यस्तै म यस्तै उयो आउने होइन, उयो आइराख्ने मेसेजहरू आइराख्ने, मैले चिनेको पनि हुँदैन, एड गरेको पनि हुँदैन, अटोमेटिक कसरी आउने भगवान् कसम मरिजाउँ होला थाहा हुँदैन होइन।
कस्तो खालको
उसलाई बारम्बार भन्दा पनि रिक्वेस्ट गर्दा पनि उसको मम्मी ड्याडीलाई गएर रोएर पनि रिक्वेस्ट गर्दाखेरि पनि आएनन्। अनि नआएपछि अनि के गरेँ मैले? अनि मेरो बारम्बार एक्सिडेन्ट पनि उसले देखेको पनि हो,
अहिले पैसा खोज्छ भनेर अहिले पैसै छैन भनेर
एक्सिडेन्ट एक्सिडेन्ट के हो?
एक्सिडेन्ट भएको मेरो बारम्बार एक्सिडेन्ट भएको होइन।
के ए
हजुर, ट्राफिक लाइटमा, जस्ट ट्राफिक लाइटमा उता उयो भएको थियो होइन, टेन्सनले गर्दाखेरि बारम्बार आइराख्ने, यसो मेरो काम गरिरहेको बेलामा आउने, कहिले कहिले गाडी कुदाइरहेको बेलामा होइन।
टेन्सनले गर्दाखेरि
दुनियाँ टर्चर, मलाई दुनियाँ टेन्सन छ,
अनि त्यसमा चाहिँ आएपछि होइन, किनकि त्यो ठिकै छ, मैले त्यो केटा चाहिँ त्यो कम्पनीको हुँदाखेरि पनि म एक्सेप्ट गर्थेँ क्या सर, मैले त्यो कम्पनीकै होइन, जब कि मैले कल गर्दाखेरि पनि उठाएर फेरि म ठ्याक्कै रेकर्ड म थाहा भएको त्यो केटा उठाउँथेँ भनेर उठाएको थाहा भएको क्या।
यो केटाको सम्पर्क नम्बर छ तपाईँसँग?
रेकर्ड नम्बर छैन सर, ब्लक गरेँ सर, पहिलो
तपाईँसँग छ सम्पर्क नम्बर?
मसँग छैन उता दिदीसँग।
दिदीसँग छ है, बोलाउनु न, हेर्नु
एकचोटि सम्पर्क गराउनु न, म उहाँलाई बोलाउन सकौँ, यो क्लियर गर्नु पऱ्यो नि तपाईँहरूको
दिदीसँग छ है, हेर उहाँको साथी
मैले
सम्बन्धको बारेमा।
है, बोल्नु त, उहाँ त साथी भयो, किन उहाँसँग
उहाँसँग केही सम्बन्ध छैन भने उहाँले बोलाएर किन उ गर्नु छ?
होइन, त्यो मान्छेले यो किन बोल्यो त?
हजुर, यहाँ सुन्नु, यो अहिले उसले हामीसँगको माफी मागेर ऊ क्लियर कुरा भइसकेर उहाँले पनि यो भिडियो त 2 वर्ष अगाडिको कुरा भइसकेपछि उहाँलाई यहाँ झिकाएर उसको घर अहिले सोसियल मिडियामा हालेर उसको घर यस्तो लथालिङ्ग भएर मेरो घर घर बिग्रियो, उता उसको घर घर बिग्रियो, अहिले उहाँ कहाँ हुनुहुन्छ भने ऊ छैन भने उहाँलाई किन बोलाउने त?
यो त मान्छे होइन, यो त्यो मान्छेलाई त हामी होइन, यो होइन होइन, त्यो केटाको यसो गर्नु न निशा, त्यो केटाको पछि पछि नगरिकन भन्नु न, त्यो केटाले यस्तो बोल्ने अधिकार छ?
हजुर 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 हजुर, त्यो हामीले भनिसक्यौँ त, त्यो अधिकार छैन भने हामी दिदीबहिनीले जति भन्नु थियो हामीले भनिसक्यौँ, एउटै कुरामा नअड्किनु न, सकियो त।
त्यसलाई हामी एकचोटि तपाईँ नबोल्नु न, बिचमा डिस्टर्ब नगर्नु न, तपाईँ नै मान्छेलाई उचालिराख्नु भएको छ अघि, किन यहाँ बोल्नु न, हामीलाई बोल्न दिनु न, तपाईँले नबोल्नु, त्यसो झगडा हुन्छ क्या त्यसो गरेपछि।
कसरी दिदीले उचाल्नु भएको छ, कसरी उचाल्नु भएको छ? यो 2-3 वर्षको कुरा हो, यो कुरा क्लियर भएको, यो कुरा गर्दै नगर्नु, यो कुरा नगर्नु।
एकछिन एकछिन बाह्र बजेर बोल्दिनँ
यो 2 वर्ष अगाडि लक्ष्मी दिदीको घरमा कुरा भएको हो किन? लक्ष्मी दिदीको घरमा कुरा भएर क्लियर भएको भने यो कुरा किन निकाल्नु भएको?
होइन, यो कुरा यो कुरा भएकै होइन, मैले रिक्वेस्ट गर्दा भएकै होइन, बारम्बार टर्चर भइरहेको।
यो कुरा किन होइन दुनियाँलाई देखाएर यो गर्नु भएको?
ल छोड्नुहोस्, अब
यो कुरा अहिले भएको होइन, 2 वर्ष अगाडि यो कुरा कुरै अहिलेको कुरा गर्नु न अहिले।
अहिले कुरा गर्नु, 2 वर्षको कुरामा म सुन्न बसेँ होइन म।
अब यो सबै कुराहरू के छ भने श्रीमान श्रीमतीको फाटो ल्याउने एउटा खालको गतिविधि भयो, त्यो कारणले तपाईँहरूको बिचमा
हजुर हजुर हजुर। यो फाटो त पहिलेदेखि मेरो साथीभाइ त्यो देखेँ नि, सुरुदेखिको साथीभाइदेखिकै मलाई आँखा लाएर फाटेको। मलाई जोसँग साथीभाइ बनायो नि, यो ऊ तिम्रो ऊ बोयफ्रेन्ड हो, यो हो त्यो हो भन्ने, अहिलेको फाटो होइन, 2-3 वर्ष अगाडिदेखिको फाटो। त्यही भएर पोहोर पनि मलाई यही झगडाले मलाई ठिकै छ डिभोर्स दियो, म तिमीसँग बस्दिनँ, यति मेरो क्यारेक्टर लेस छ भने म तिमीसँग किन बस्ने, मलाई डिभोर्स दियो भन्दाखेरि रुने कराउने साडी समाउने कता ब्यारेजमा गएर मर्ने भन्ने, अनि किन यस्तो गरेको भन्दा तिमीलाई मैले ब्ल्याकमेल गरेको हाँस्दै हाँस्दै भनेर यहाँ आएको। बिहानै निस्केर गएर ब्यारेजमा त्यो के जब मैले दुनियाँ ऊ छ भने त बुढीलाई स्वीकार्ने ऊ नै छैन।
होइन तर श्रीमतीको त अब हात समाउनु पायो त।
सोसियल मिडियामा ए गाउँभरि बेइज्जत गर्ने नभएर मेरो माइतमा पनि बेइज्जत गर्ने, त्यति नभइसकेपछि।
तपाईँ यदि स्टिल तपाईँ सही हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्न भने कसैले आरोप लाएर तपाईँलाई त त्यति ठुलो होइन, कसैले पुष्टि गर्न सक्दैन भने त तपाईँ
हजुर हजुर। अब यत्रो सोसियल मिडियामा भएर म उहाँसँग कसरी मिलेर बस्ने त?
होइन। सोसियल मिडिया त तपाईँ हामी सबैको हातमा छ त, तपाईँ पनि सोसियल मिडिया चलाउनु एकछिन,
मलाई एकचोटि सोधेर हाल्नु पर्छ नि त, तिमी गायब भएको छौ हराएको छौ नभनिकन एक्कासी हाल्ने अनि फेरि उहाँसँगै मिलेर बस्ने म।
सोसियल मिडियामा आउनु नै सबैभन्दा ठुलो खराब कुरो होइन नि त।
सबै खराब कुरो हो मेरो।
तपाईँ सुन्नु न, तपाईँले त्यसो त तपाईँहरूले कसैले पनि सोसियल मिडिया चलाउनै भएन त होइन।
अहिले देश विदेशका सबैले भनेर फोन गरिरहेछन् यहाँनिर यस्तो भएर। हजुर हाम्रो चाहिँ माइतमा इज्जत छैन।
जस्तो
म यो कुरा अगाडि हिजो 2 वर्ष अगाडिको कुरै नगर्नु, मसँग मिल्दैन, मिलापको कुरै नगर्नुहोस् मसँग।
अनि सुन्नु निशा, यहाँ कुरा सुन्नु न, त्यसले सोसियल मिडियामा कसैको भिडियो आउनु, कसैको बारेमा आउनु त्यति ठुलो अपराध होइन त होइन।
हजुर
जस्तो सुन्नु न,
अपराध हो। मलाई यो पुरै चरित्र हत्या गर्नुभएको, हरायो भनेर भनेपछि मलाई एकचोटि खोज्नु पर्दैन, मेरो माइतमा खोजी गर्नु पर्दैन, एक्कासी मिडियामा हालिदिने बुहारी हरायो फरार भयो यो गर्यो त्यो गर्यो भनेर।
तपाईँ त्यही त त्यो हरायो भनेपछि त तपाईँ आउनुभयो त सम्पर्कमा।
मैले हराएकै थिइनँ, मैले सबैलाई कुरा गरेको। यहाँ मम्मीहरू कहाँ जानुभयो लक्ष्मी, उहाँ मैले भोइस मेसेज पनि अहिले सुन्न सक्नुहुन्छ। म के अरे मेरो नानीहरूलाई हेरिदिनु, यहाँ पिङ्की दिदीको घरमा यस्तो छ भनेर सबै कुराहरू भनेर गएको। म आइतबार गएको, सोमबार मिडिया आयो, कसरी म ऊ भयो?
श्रीमानलाई चाहिँ भन्नुभयो नि
म श्रीमानसँग 3-4 वर्ष भइसक्यो कुरै भएको छैन, मैले किन कुरा गर्ने? मैले श्रीमानसँग मेरो यस्तो विच्छेद भइसकेपछि म कुरै नगर्ने।
बाहिर एकछिन नबोलिदिनु न, एकछिन बाहिरबाट नबोलिदिनु प्लिज।
मैले उहाँसँग सिर्फ मैले जुन दिन भेट्छु, जुन दिन फाइनल मेरो डिभोर्स हुन्छ, म वही दिनदेखि कुरा गर्छु भनेर मैले उहाँसँग कुरै नराखेको मैले।
अब के छ, अब ठिक छ, जे जति विगतमा भयो होइन।
हजुर
ल के भन्न चाहनुहुन्छ ल भन्नु त।
सर मैले के अरे यो कुरा भने उहाँले भने सम्पर्क छैन भनेर सम्बन्ध यो कुरा हाल्दाखेरि त्यो थाहा पाएर त्यो केटाले मेरो मम्मीलाई कस्तो थाहा भयो भिडियो रिक्वेस्ट गर्नु, मैले त्यो ल्याउन खोजेको थिएँ, उसले ब्लक गरेछ अरे म उसले मैले गरेर सम्बन्धै छैन भने त्यो अर्जुनले मेरो मम्मीलाई टर्चर दिने के गर्दछ, उसँग सम्बन्धै छैन भने। अनि अहिले असम्बन्धै छैन भने, सम्बन्धै छैन भने अहिले कसो त्यो सम्पर्क आओस् न त नि, तिम्रो उसको बिचमा तिम्रो र उसको बिचमा सम्बन्धै छैन भने यहाँ आओस् न त नि, आओस् न त यहाँनिर आओस् न, आओस् न त, आओस् न त नि, हो आओस् न त यहाँनिर हेरौँ न त।
सम्बन्ध नभएर त गएर उसको फ्यामिली बिग्रिन्छ भनेर मसँग सम्बन्ध नभएर त तपाईँसँग मिल्दैन, के हो भनेर किन मसँग केही सम्बन्ध छैन, किन आउँछ? उसको घरबार बिगारेको छ आफूले, किन आउँछ? किन आउँछ? किन आउँछ? किन आउँछ? किन आउँछ?
फोन नम्बर छ त्यतिखेर?
नम्बर दिनु मलाई न,
फोन नम्बर ल्याउनु त, म सोध्छु नि त।
किन आउँछ? उसले जब उसँग मेरो केही सम्बन्ध छैन भने किन आउँछ? उसको घरबार बिगार्ने?
ठिक छ, म एकचोटि फोन गरेर सोध्छु होला होइन, के रहेछ सम्म। तपाईँहरूसँग एक्स्ट्रा फोन छ सर?
मेरो एउटा गर्नु न, मेरो एउटा गर्नु न, नम्बर भन्नु।
कति हो नम्बर भन्नु त बहिनी, भन्नु त, म सोध्छु।
जब कि मैले दिदीहरूलाई पनि रिक्वेस्ट गरेको कम्पनीको कोही मान्छे होइन भने के थर्ड पार्टी मान्छे हेलमेल हुनु क्या।
त्यो कुरा नगर्नु। तपाईँले त्यो कुरा 2 वर्ष अगाडि क्लियर गरेर मसँग ऊ हातापाती भइसकेको छ। अहिलेको कुरा गर्नु न, अहिलेको हिजो आजको कुरा गर्नु, 2 वर्ष अगाडिको कुरा नगर्नु।
हिजो
2 वर्ष अगाडि मलाई डिभोर्स दिए भन्दाखेरि रुँदै रुँदै उदय भयो।
आज कुरा त्यही केटासँग त्यो मैले देखेँ नि त बिहेमा, मैले बिहेमा देखेँ नि त मैले।
कहाँ देखो, कहाँ देखो? बिहेमा त ऊ दिदीहरूले बोलाएपछि आउँछ नि त, मान्छे हुन्छ, त्यही केटा मात्रै हुन्छ।
हो ल्याउनु कन्ट्याक्ट नम्बर, ल्याउनु ल्याउनु नम्बर ल्याउनु
बाहिर नगर्नु न, बाहिर नगर्नु न, बाहिरबाट तपाईँ हाइज्याक नगर्नु न, बाहिरबाट हाइज्याक नगर्नु न,
बाहिरको मान्छे नबोल्नु भनेर चाहिँ किन बाहिरको मान्छेलाई बोल्ने बाध्य बनाइरहेछन्? त्यही केटालाई बोलाएको,
नम्बर लानु नम्बर
हामी नबाजी बिस्तारो भन्नु ल, भन्नु नम्बर भन्नु त, नम्बर भन्नु न।
केटालाई अब दुनियाँ मान्छे आएको थियो नि त्यही।
970
970
0 42 81 88 9।
42 81 88 9 970 428।
सर यो त मेरो त के यहीँको लोकल नम्बर दिनु पऱ्यो नि त, बाहिरको नम्बर दिनुभयो नि।
यो कस्तो
यो त यहीँकै नम्बर हो, 97 यहाँको नम्बर होइन,
यो सिमीको
यहीँको
97 यहीँको नम्बर।
यहीँको बस्नु
मलाई थाहा थिएन, अब 98वटा थियो, 97 आएको छ भने के थाहा त, 2 वर्ष।
97।
दुनियाँ थाहा छ यो नम्बर बारेमा थाहा हुन्न।
ल चुप।
उसो पानी ल्याइँदैन,
पानी चिसो त नि बोतलमा उतापट्टि छ, भाइलाई देऊ त पानी।
म आफै लिएर आउँछु। यसको हातको त पानी पनि।
हेलो,
हेलो,
हजुर
अर्जुन परियार बोल्नुभयो?
हजुर हो,
कहाँ हुनुहुन्छ तपाईँ? कहाँबाट हो?
म यता घरमै छु।
पोखरामै हो?
हजुर
तपाईँलाई याद छ निशालाई चिन्नुहुन्छ? निशा उरावलाई?
चिन्छु।
के हो निशा र तपाईँको सम्बन्ध के हो?
सम्बन्ध के हो भन्दाखेरि अब तपाईँहरूले चाहिँ अब एउटा बेनु गएर फर्किने कुरालाई लिएर तपाईँहरूले यति ठुलो हङ्गामा मलाई नसोधिकन मलाई भाग्यो भन्दा यत्रो फेसबुकमा युट्युबमा हालेर तपाईँले यस्तो बेइज्जत गर्नु, मलाई योभन्दा पहिला हामीले पहिला सोधेर कन्ट्याक्टमा लिएको भए म आइहाल्थेँ। तपाईँले यस्तो मेरो घरबार पनि बिगार्नु भएको थियो तपाईँले।
सोध्नलाई तपाईँले चाहिँ अर्काको श्रीमतीलाई म रिलेसनमा छु भनेर कोसँग सोधेर बताउनु बोल्नु भएको तपाईँले?
यसो सुन्नु, बोलीको बोल्नमा अब हेलो भन्दैमा बोल्दाखेरि
तपाईँले अर्काको श्रीमतीलाई म रिलेसनमा बस्छु, मेरो बुढाबुढी, हामी बुढाबुढी नै हो भनेर तपाईँले बोल्ने अधिकार तपाईँलाई कसले सोधेर बोल्नुभयो?
त्यो तपाईँहरूले त्यो काटेर हाल्नुभयो, तपाईँहरूले मिडियामा काटेर हाल्नुभयो।
काटेर होइन, तपाईँको पुरा रेकर्ड छ यहाँ, भन्नुहोस्।
तर त्यो कुन म्याटरमा सुन्नु, कुन म्याटरमा भएको थियो भन्दाखेरि उहाँले
तपाईँको घरमा तपाईँ विवाहित हो कि अविवाहित हो भन्नुहोस्।
मेरो बोली पुरा सुन्नु न, तपाईँहरूले के भनेर हाल्नुभयो त्यो पुरै नसुनिकन काटेर हाल्नुभयो। त्यो अब उहाँ सबैको चिनजान हुँदाखेरि दिदीहरू हुँदाखेरि तपाईँको त्यो दसैँमा हुने बेलामा उसको नम्बरमा फोन आएको आएकै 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 गरेर ऊ गरेछ। त्यहाँनिर अनि दिदीले भन्ने यो मान्छेलाई चाहिँ फर्काइदिनु, तपाईँले चाहिँ यसलाई बारम्बार फोन गर्छु भनेर त्यो दिदीले भएर उषा दिदी सबैजना हामी नेताहरू सबैजना भएको बेलामा तपाईँले बारम्बार
कहाँको तरिका हो त्यो थर्काउनलाई मेरो बुढी भन्नुपर्छ, मेरो बहिनी भन्न सकिँदैन?
होइन, अब उनीहरूले विदेशका ठाउँमा कहिले कसले कहिले कहिले फोन गर्छ
कहाँ सिकेर जानुभएको तपाईँले? कहाँ पढ्नुभयो? कसैलाई थर्काउनलाई मेरो बुढी हो भनेर थर्काउनु पर्छ अर्काको श्रीमतीलाई?
होइन। अब त्यो तपाईँले त्यति मान्छे काटेर हाल्नुभएको मिडियामा अहिले मेरो पनि घरबार बिगार्न खोज्नु भएको तपाईँहरूले होइन।
होइन, तपाईँको पुरै छ यहाँ, तपाईँको पुरै रेकर्ड छ। तपाईँले तपाईँको त्यो कोठामा तपाईँ सुत्ने तपाईँको कोठामा निशासँगको फोटो के कुन अधिकारले राख्नुभयो तपाईँ? होइन, बर्थडेको फोटो होइन, तपाईँले श्रीमान श्रीमतीको जस्तो राखेर अर्काको श्रीमतीलाई, अर्काको छोरीलाई तपाईँलाई अधिकार कसले दियो?
गरेर अहिले चाहिँ हालेको छ मेरो। होइन होइन, त्यस्तो हुँदैन होइन। तपाईँको मेरो 50जना सुन्नु न,
भित्तामा के अरे कोठामा बेडरुममा राख्नलाई कसले दियो भन्नुहोस् त?
50जना साथी होला, अब 50जना ल, 50जना मेरो साथी होला ल, 50जना मेरो बुढी हुन्छ ल, निकाले पनि 50जनासँगै फोटो खिच्यो ल, 50जना बुढा हुन्छ त ल।
त्यो पाइन्छ? 50जनासँग 50जनालाई बुढी भन्नुभएको छ तपाईँले?
मैले अब डाइरेक्ट मान्छे हो, हाँसो मजाकमा मैले तपाईँलाई नि भनेको छु।
तपाईँ कहाँ हुनुहुन्छ? यहाँ आउनुहोस्। तपाईँ यहाँ प्रत्यक्ष आउनु पर्यो छलफलमा। तपाईँको कारणले यहाँ घरबार बिग्रियो निशा र अर्जुनको।
उहाँले गरेर बिग्रेको होइन, पहिले घरबार बिग्रेको।
एकछिन ल भन्नु,
तपाईँ यस्तो कुरै नगर्नु। तपाईँ अहिलेको कुरा गर्नु चाहिँ योभन्दा अगाडिको ऊ भएको उहाँले गरेर
एकछिन चुप्ला निशा,
तपाईँले चाहिँ अब होइन, तपाईँहरूले अब
उहाँको घरबार चाहिँ उहाँले बिगारिसक्नु भयो,
ल भन्नु,
लिएर गयो आयो होइन, त्यो कुरालाई लिएर तपाईँहरूले अरूले पनि रेकर्ड गरेर होइन, त्यस्तो गर्नु छैन।
उहाँले बिगारिसक्नु भयो। मेरो घरबार त पहिले बिग्रेको विदेश गएको हो म।
म हिँड्ने मान्छे हो, घर परिवार बनेर कमाउने मान्छे हो, तपाईँले पनि
उहाँले गर्दा उसको
एकछिन
जाने मान्छे हो।
घरबार बिग्रेको।
अहिले तपाईँले गर्दा मैले घरबारै छोडेर हिँड्न पर्ने सिचुएसनमा पारिदिनु भयो।
एकछिन एकछिन।
तपाईँहरूले मिडियाले गर्दाखेरि मेरो घर
अनि तपाईँले गल्ती गरेको
उहाँले गर्दा म बच्चा छोडेर हिँड्नु पर्छ हो कि होइन?
परिवारमा पनि
निशा निशा एकछिन, निशा बहिनी एकछिन चुप्ला।
समाज बोल्थेँ।
तपाईँले त्यसरी अरूको छोरी अरूको श्रीमतीको फोटो तपाईँले त्यसरी राख्न पाइन्छ बेडरुममा? र तपाईँले होइन कुन चाहिँ नेपाली
होइन साथीभाइको हिसाबले चाहिँ खिच्यो होला। अब साथीभाइको अरू पनि छन्, ल तपाईँले चाहिन्छ भने मैले अझै पनि फोटो पठाइदिन्छु मेरो ल, अरू अरूसँग त ल सबैले ल तपाईँको मिडियाले यो कुरा नि बताउनु, यस्तो 50वटा बुढी छ भने हालिदिनु ल।
त्यही त अनि अरूको फोटो राख्नु भएको छ तपाईँले? अरूको फोटो त ग्रुपको फोटो राखिन्छ होला, सामूहिक रूपमा खिचेको फोटो राख्न सकिन्छ होला।
छ, अरू पनि छ, तपाईँलाई चाहियो भने म हालिदिन्छु।
दुईजना श्रीमान श्रीमतीको जस्तो गरेर श्रीमान र श्रीमतीको जैसा गरी तपाईँले फोटो राख्ने अधिकार छ तपाईँलाई?
अरू पनि थियो, अरू फोटो खिचेका छैनन्, त्यो पनि पठाउन लाउनु न।
होइन अरू पनि अरूले नि खिचेको छन्, तपाईँले हाल्ने मान्छेले चाहिँ तपाईँको हाल्ने मान्छेले चाहिँ गलत तरिकाले हालेर तपाईँको हो। अब उनीहरूको घरमा
मात्रै हालेको छ कि अरूको पनि छ, दिदी पनि हुनुहुन्छ।
यदि तपाईँको श्रीमतीको
मलाई गिराउनको लागि फोटो काटी काटी हाल्नु।
निशा किन पक्ष पोषण गरेको यो भाइको भन त ल, के छ सम्बन्ध?
मैले पक्षपात त केही पनि छैन, तर
तिमी म सोध्दैछु उसलाई नबोल न त, किन यो मान्छेको पक्ष पोषण गरिरहेको छ तिमीले?
मैले कसैको पक्ष, उहाँले उहाँको घर बिगारिसक्नु भयो। यो उहाँलाई पनि त पहिले यो सोसियल मिडियामा नहाली झिकाउनु पर्छ नि त।
अनि यहाँ बोल, त्यो चाहिँ यहाँ हामी यहाँ गर्दैछौँ, हामी यहाँ कुरा गर्दैछौँ।
उनीहरू आउँथे,
अनि यसको तिमीलाई तपाईँलाई चाहिँ के अरे कुरा गर्न दिनुपर्छ नि त, किन बिचमा कुरा नकाट्नु नि तपाईँ? त्यो तपाईँलाई रिस उठ्यो हामी उसमा कुरा गर्दा।
मलाई रिस उठेको होइन उहाँको त।
ल तपाईँ चुप लाग्नुहोस्, तपाईँ एकछिन। त्यसले गर्दाखेरि तपाईँले त्यसरी अरूको श्रीमती अरूको छोरीको होइन व्यक्तिगत कुरा, जस्तो मेरो बुढी हो, म रिलेसनमा छु, उसले पनि माया गर्छ, मैले पनि गर्छु, के भनेको त्यो?
त्यो भनेको त्यो पुरै भिडियो हाल्नु, तपाईँले पुरै भिडियो हाल्नु, त्यो चाहिँ सुरुदेखिको लास्टसम्मको भिडियो हाल्नु कि त्यो मात्रै तपाईँले काटेर चाहिँ नहाल्नु, तपाईँले यति मान्छे काटेर नहाल्नु, हाल्नु भने तपाईँले टोटल हाल्नु।
होइन, त्यो के भनेको चाहिँ के हो त? ल भन्नु न, त्यो भनेको के हो? त्यो भनेको के हो भनेको?
उसलाई चाहिँ इन्डियाले फोन गरेर चाहिँ पकडिदिएको थियो, हामी चाहिँ थियो।
त्यो भनेको के हो? होइन, त्यसको परिभाषा दिनु न मलाई। त्यो भनेको के तपाईँले भनेको के हो ल भन्नु, त्यसको शब्दको अर्थ खुलाउनु त।
त्यो टोटल हाल्नु, तपाईँले हाल्नु ठिकै भिडियो गर्नुभयो तपाईँले गर्नुभयो।
होइन, त्यो भनेको के हो, त्यसको परिभाषा दिनु न मलाई। मेरो बुढी हो, हामी बुढा अर्थ के हो नेपालीमा के लाग्छ